दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको दिनमा चाहिँ हामी फेरि पनि नयाँ भिडियोको साथमा बीपी हाइवेमा आइसकेका छौँ। अहिले हालको लागि चाहिँ हामी घ्याम्पो बेसी, खिम्टी बेसी, डल्ले बेसीतिर आएर तपाईँलाई देखिरहेको छौँ। भनेको यो क्षेत्र चाहिँ डल्ले बेसी रहेछ। डल्ले बेसीबाट तपाईँलाई हामी 400 बेसीसम्म लिएर जानेछौँ। भयो भने सम्भव भयो भने नेपाल थोकसम्म पुर्याउनेछौँ तपाईँहरूलाई हामी। जुन तरिकाले यहाँनिर बीपी हाइवे अहिले निर्माण गरिँदैछ, एक्सपान्सन कामहरू अगाडि बढाइएका छन्। यहाँनिर के कति कामहरू सिद्धिसकेर के कति कामहरू हुँदैछन्, त्यहाँनिर के कस्ता बाटाघाटो रहेका छन्, त्यसको सम्पूर्ण जानकारी दिनको लागि हामी यो क्षेत्रमा उपस्थित जनाइसकेका छौँ। भने धेरैले हामीलाई बीपी हाइवेको बारेमा अपडेट दिनुहोला, बीपी हाइवे के कस्तो छ त्यहाँको बारेमा हामीलाई अपडेट दिनुहोला भनेर भन्नुभएको कारणले गर्दा हामी अहिले हालको लागि चाहिँ बीपी हाइवेमा आएर तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ डल्ले बेसी रहेको छ, खिम्टी बेसी पनि भनिँदो रहेछ। अनि जुन यो देखिराख्नु भएको छ यो चाहिँ डाइभर्जन, बीपी हाइवेको डाइभर्जन रहेको छ। डाइभर्जन रोड बीपी हाइवे चाहिँ यहाँ माथिबाट जानेछ, यसरी यहाँबाट माथिबाट जानेछ, माथि हुँदै हुँदै यसरी अगाडि बढ्नेछ। अहिले हालको लागि चाहिँ यतापट्टिको ठाउँमा कामहरू भइरहेका छन्, त्यहाँनिर रोड बाटोघाटो निर्माण भइरहेका छन्, एक्सपान्सन भइरहेका छन्। त्यही भएको कारणले गर्दा यो बीपी हाइवेलाई चाहिँ डाइभर्जन गरेर यसरी यो रोशी खोला रहेको छ र यो रोशी खोलाको दिलै दिल तल लगिएको छ। हामी पनि यही दिलै दिल हुँदै तलपट्टि जानेछौँ। के छ कस्तो छ रोड, हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सबैजनालाई सब्सक्राइब पनि गरिदिनु होला। अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अब हामी यहाँबाट भिडियो स्टार्ट गर्दैछौँ। के कस्तो लाग्छ यसो कमेन्ट मार्फत भनिदिनु होला। आउनुहोस् आजको भिडियो हामी यो डल्ले बेसीबाट अर्थात् खिम्टी बेसीबाट हामी स्टार्ट गर्दैछौँ। काभ्रेको जुन यो गाडी देखिराख्नु भएको छ, यो गाडीहरू सबै यो बीपी हाइवे हुँदै आइराख्नु भएको छ। माथि जुन चौकी डाँडा रहेको छ भकुण्डे बेसी, त्यतापट्टिको एरियामा चाहिँ निकै नै नाजुक बाटो रहेको छ। अर्थात् त्यहाँनिर बाटो साँघुरो भएको कारणले गर्दाखेरि त्यहाँनिर गाडीहरू पालै पालो गरेर आउनु परिरहेको छ। निकै नै ठुलो जाम भएको छ त्यहाँनिर। हामी त्यो बाटो हुँदै यहाँनिर आइसकेका छौँ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडि बढ्नुभन्दा अगाडि यहाँनिर चाहिँ कुन ठेकेदार कम्पनीले काम गरिरहेको छ, कति लागतमा काम गरिरहेको छ र कहाँदेखि कहाँसम्म काम गरिरहेको छ, हामी त्यो सम्बन्धी पनि जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ जुन बीपी हाइवे डल्ले बेसीबाट उता 400 बेसीसम्म बनिरहेको छ, त्यसको बारेमा यहाँनिर चाहिँ इन्फर्मेसन दिइएको छ। जहाँनिर लोकेसन डल्ले बेसी टु 400 बेसी भनेर काभ्रे पलाञ्चोक भनेर लेखिएको छ। अनि यहाँनिर के के कामहरू भइरहेका छन्, के के अनि को को ठेकेदार काम गरिराख्नु भएको छ, त्यो सम्पूर्ण जानकारीहरू दिइएको छ। यहाँनिर कन्ट्र्याक्टर भनिएको छ एमएस खानी A1 Kamaljit जेबी, अर्थात् यहाँनिर पनि दुईटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ। अनि यसको ठेकापट्टा भनेको 2082 जेठ महिनाको 29 गते ठेकापट्टा लगाइएको छ भने यसको कम्प्लिटेसन अर्थात् सम्पन्न गर्नुपर्ने मिति भनेको 2084 जेठको 28 गते चाहिँ सम्पन्न गरिसक्नुपर्ने भनेर भनिएको छ। अनि सँगसँगै यहाँनिर अब यो रोड त बन्दैछ, यहाँनिर चाहिँ लागत चाहिँ कति हो भन्दाखेरि तपाईँहरू जुम गरेर पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ 1 अर्ब 42 करोड 37 लाख 48 हजार 459.85 पैसा त्यहाँनिर लेखिएको छ। यसरी यो चाहिँ पुरै डबल लेन भनेर लेखिएको छ, स्ट्यान्डर्डमा बनाउनु पर्ने भनेर भनिएको छ। हुन त यो पहिला जापानद्वारा बनाइएको इन्टरमिडिएट लेन थियो भने त्यो बाटोलाई चाहिँ अहिले दुई लेनमा रूपान्तर गरिँदैछ। गएको भन्दा पनि 2 वर्ष अगाडि चाहिँ यहाँनिर रोशी खोला ठुलो आएको थियो। त्यो रोशी खोलाले पुरै बाटो यो जति पनि बीपी हाइवे तलसम्म नेपाल थोकसम्म रहेको छ तहस नहस बनाएको थियो भने त्यसलाई चाहिँ अहिले मर्मत समार सँगसँगै एक्सपान्सन कामहरू पनि गरिँदैछ। त्यहाँनिर ठेकापट्टा लाएर अहिले यसरी कामहरू अगाडि बढाइएका छन्। अब बिस्तारै हामी तलपट्टि जानेछौँ, तलपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँका अपडेटहरू पनि दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी डल्ले बेसीबाट 400 बेसीसम्म पुग्नेछौँ, सम्भव भए हामी नेपाल थोकसम्म पुग्नेछौँ। अब बिस्तारै हामी यहाँबाट लाग्दैछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि यो हेर्न सक्नुहुन्छ बीपी हाइवे, बीपी हाइवेमा चाहिँ यसरी गाडीहरू ओहोरदोहोर गरिराख्नु भएको छ।
माथि चौकी डाँडा जुन रहेको छ क्षेत्र, त्यो चौकी डाँडामा चाहिँ ठुलो जाम भएको कारणले गर्दाखेरि चाहिँ गाडीहरू त्यहाँनिर एकदम ठुलो जाम खेप्नु परिरहेको छ। त्यही भएको कारणले गर्दा त्यहाँनिर बल्ल तल्ल निस्केर गाडीहरू यसरी आइरहेका छन्। अब हामी यहाँबाट लाग्दैछौँ तपाईँहरूलाई देखाउनको लागि के छ कस्तो छ यहाँको अवस्था भनेर। अहिले हालको लागि चाहिँ हामी डाइभर्जन रोड हुँदै जानुपर्ने हुन्छ। माथिल्लो रोड चाहिँ अहिले कामहरू भइरहेका छन्। जस्तै त्यहाँ माथि चाहिँ अघि डोजरले काम गरिरहेको छ, काम गरिरहेको थियो भने अहिले चाहिँ त्यहाँनिर काम रोकिएको छ। यो हेर्न सक्नुहुन्छ। यो चाहिँ माथिल्लो जुन रोड रहेको छ, माथिल्लो रोड चाहिँ मेन रोड रहेको छ। अनि त्यो जुन यो डाँडा देखिराख्नु भएको छ, यो पहाडलाई छिछोलेर त्यहाँनिर चाहिँ दुई लेनको बाटो निकालिँदैछ। अनि यो धुलो हेर्न सक्नुहुन्छ, खपी नसक्नु खालको धुलो रहेको छ। माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि एक्सकाभेटर राखिएको छ। त्यो एक्सकाभेटरले चाहिँ पुरै त्यहाँ माथिको कामहरू गरिरहेको छ। अर्थात् त्यहाँ जुन डाँडाको भिट्टा रहेको छ त्यो भिट्टालाई छिछोलेर दुई लेनमा यो बाटोलाई रूपान्तर गरिँदैछ। अघि भर्खरै ठुलो मात्रामा जाम खेपेर गाडीहरू यसरी अगाडि आइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ पुरै ढुलामै भइरहेको छ। गाडीहरू यति लाइनबद्ध भएर गइरहेका छन्, यति गाडीहरू गइरहेका छन्। जहाँसम्म लाग्छ अब चुनाव पनि लागिरहेको छ, त्यो चुनावले गर्दा भोट पनि हाल्नु पर्यो, त्यसका लागि भनेर गाडीहरू यहाँबाट गइराख्नु भएको छ विभिन्न जिल्लाहरूमा। अनि विभिन्न जिल्लाबाट गाडीहरू पनि आइराख्नु भएको छ। अनि माथिल्लो रोड हेर्न सक्नुहुन्छ, माथिल्लो रोडमा चाहिँ मेन रोड रहेको छ। त्यसपछि हामी यता माथि आइसकेपछि यस्तो किसिमले बिपी हाइवेमा काम गरिँदैछ। तलपट्टि डाइभर्जन मार्फत गाडीहरू हिँडिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर। भने यता माथिपट्टि यसरी रिटर्निङ वालहरू उठाइँदैछ। जे होस् बिपी हाइवेमा चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। ठाउँ ठाउँमा यस्ता खालका रिटर्निङ वालहरू उठाउने कामहरू चलिरहेका छन्। अहिले हामी डल्ले बेसीभन्दा अलिकति तलपट्टि आएका छौँ। त्यो तलपट्टिको एरियाहरूमा चाहिँ यस्तरी कामहरू अगाडि बढाइएका छन्, यो हेर्न सक्नुहुन्छ। अनि यतापट्टि यो एरियामा डुल्लै ढुलो भएको छ। त्यतापट्टिको एरियामा पनि कामहरू निकै नै तीव्र गतिमा अगाडि बढाइएका छन्। त्यहाँ पनि रिटर्निङ वालहरू उठाउने कामहरू चलिरहेका छन्। तलपट्टि फाउन्डेसन बनाइसकेको अवस्था रहेको छ भने माथि पुरै रडहरू उठाइसकेको अवस्था रहेको छ त्यो एरियामा पनि। अनि जुन बिपी हाइवे रहेको छ main road, BP highway main road चाहिँ त्यहाँ माथिबाट यसरी जानेछ। यसरी यो हेर्न सक्नुहुन्छ, यसरी यही बाटो हुँदै हुँदै यसरी जानेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ जुन डाइभर्जन रोड निकालिएको छ त्यो डाइभर्जन रोडमा यसरी गाडीहरू भेहिकलहरू हिँड्दैछन्। रोशी खोलाको किनारै किनार यसरी अगाडि बढिराख्नु भएको छ। यहाँनिर जुन इन्टरमिडिएट लेन बाटो थियो बिपी मार्ग, त्यो बिपी हाइवेलाई चाहिँ अहिले रूपान्तर गरेर अर्थात् एक्सपान्सन गरेर बाटोलाई विस्तार गरेर त्यहाँनिर चाहिँ दुई लेनको बाटो निर्माण गरिँदैछ। अनि त्यसको लागि भनेर त्यहाँनिर पुरै बाटो रोकिएको छ, अर्थात् बाटै छैन त्यहाँनिर, पुरै भट्केको छ। 2 वर्ष अगाडि पुरै रोशी खोलाले बगाएको थियो भने अहिले त्यो बाटोलाई चाहिँ बनाइँदैछ भने त्यो बाटोको डाइभर्जन यहाँनिर निकालिएको छ जुन रोशी खोलाको किनारै किनार गइरहेको छ। अनि गाडीहरू त्यही बाटो हुँदै अगाडि बढिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सम्पूर्ण दृश्यहरू पुरै ढुलै ढुलो भइरहेको छ। हामी अझै अगाडिपट्टि लिएर जानेछौँ, तपाईँहरूलाई त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ। यतापट्टिको दृश्यहरू अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी खनजोड गरिएको छ। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू देखाइरहेका छौँ। अहिले हामी भकुन्डो के अरे डल्ले बेसीभन्दा अलिकता अगाडिपट्टि आएका छौँ। डल्ले बेसीभन्दा अगाडिपट्टिको एरियाहरूमा चाहिँ यसरी कामहरू गरिँदैछ। यो सम्पूर्ण दृश्यहरू चाहिँ यहाँनिर चाहिँ पुरै यस्तै खालको फाउन्डेसन बनाएर त्यहाँनिर ढलान गरेर आरसिसी वालहरू उठाइनेछ। यही तरिकाले उठाइँदैछ, जुन तरिकाले त्यही तरिकाले माथिसम्म उठाइनेछ। त्यसपछि त्यहाँ माथि चाहिँ दुई लेनको बाटो निर्माण गरिनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यो तरिकाले कामहरू गरिँदैछ। अलिकति हामी तलपट्टि आइसकेका छौँ। तलपट्टि चाहिँ यसरी रड हालिँदैछ। त्यहाँनिर फाउन्डेसनमा अलरेडी रडहरू हालिसकेको अवस्था रहेको छ भने अब माथिपट्टि ढलान गर्नको लागि त्यहाँनिर कार्य गर्नुपर्ने हुन्छ, जहाँनिर अलरेडी त्यहाँनिर फर्महरू ठोक्नको लागि रेडी बनाइँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो पुरै। अनि यसै गरेर के अरे तलपट्टि यो बीपी हाइवे जानेछ। अब बिस्तारै हामी तलपट्टि लाग्नेछौँ, तपाईँलाई तलपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब बिस्तारै हामी तलपट्टि जाँदैछौँ। यहाँनिर रोशी खोला बगिरहेको छ भने यता ठ्याक्कै साइडमा चाहिँ गाडीहरू ओहोरदोहर गरिरहेका छन्। यो चाहिँ डाइभर्जन रहेको छ बीपी हाइवेको। अब हामी अगाडितिर बढ्दैछौँ। अगाडिपट्टिका दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यतापट्टिको एरियामा चाहिँ कामहरू चलिरहेका छन्। त्यही भएको कारणले गर्दा पुरै तलपट्टिको माटो निकालिएको छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया पुरै रडहरू यसरी हालिएका छन्। जहाँनिर फर्मा ठोक्नको लागि त्यहाँनिर चाहिँ रेडी गरिरहेछ। अनि यो हेर्न सक्नुहुन्छ। अनि रोशी खोला चाहिँ यहाँनिर यसरी अलिकता गहिरो खनेर बगाइएको छ। पुरै त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँ माथिदेखि तलैसम्म त्यसरी रडहरू हालिएको छ। यो चाहिँ बस्ती एरिया रहेको छ। बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हामी डल्ले बेसीबाट हिँडिसकेका छौँ। अनि यो हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ क्रसरहरू राखिएको रहेछ। यो क्रसरहरू चाहिँ गएको वर्षभन्दा अघिल्लो वर्षमा चाहिँ यहाँनिर पुरै तहस नहस बनाएको थियो भने अहिले त्यहाँनिर भग्न अवशेष तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसपछि हामी यहाँबाट चाहिँ माथि चढ्नेछौँ। यो हेर्न सक्नुहुन्छ, रोड चाहिँ यतापट्टिबाट पनि जान्छ जान चाहिँ, तर हामी यता माथिबाट जानेछौँ। जहाँसम्म लाग्छ तलपट्टिको बाटो अहिले खराब भएको कारणले गर्दा यतापट्टिबाट बाटो निकालिएको छ जस्तो लाग्यो मलाई चाहिँ। यो हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू गरिएको छ। यो बस्ती एरिया रहेको छ। अझै तलपट्टि पनि रोड रहेछ, तलपट्टिबाट पनि गाडीहरू आइरहेका छन्। तर हामी चाहिँ माथिबाट जान्छौँ भनेर माथिबाट आएका छौँ। अब के छ कस्तो छ यो बाटोको अवस्था हामी देखाउनेछौँ पक्कै पनि। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँनिर खरे खोला रहेको छ। यो खरे खोलालाई पनि राम्रो बनाउने काम चलिरहेको छ। यतापट्टि चाहिँ खासै कामहरू अगाडि बढाइएको छैन। यो बस्ती एरिया, यो नार्के बजार रहेछ। यो चाहिँ रोशी गाउँपालिका 8 नार्के बजार काभ्रे भनेर लेखिएको छ। अब यहाँनिर नार्के पुल, अर्थात् यो चाहिँ नार्के खोला रहेछ। नार्के खोलामा चाहिँ यसरी पुल निर्माण गरिएको छ। यो हेर्न सक्नुहुन्छ। यो पनि निकै नै सानो पुल रहेको छ। लामो चाहिँ लामो नै हो, तर चौडाइ चाहिँ सानो रहेको छ। जुन एउटा गाडी छिर्ने बित्तिकै अर्को गाडी चाहिँ छिर्न सक्दैन। यो हेर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। लेदो पहिरो खस्ने ठाउँ भनेर भनिएको छ। यो ठाउँमा चाहिँ लेदो पहिरो जाँदो रहेछ अब बर्खाको टाइममा। तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ यसरी गाडीहरू ओहोरदोहर गरिराख्नु भएको छ। त्यो चाहिँ डाइभर्जन रोड रहेको छ भने यो चाहिँ मेन रोड रहेको छ। मेन रोडमा पनि अहिले गाडीहरू यसरी गुडिरहेका छन्। यहाँनिर चाहिँ बाटो, अहिले बाटोमा कामहरू चलिरहेका छन्। यहाँनिर देख्न सकिन्छ यस्तो किसिमको रहेको छ। रोशी खोला यसरी बगिरहेको छ भने हामी मेन रोड, बीपी हाइवेको मेन रोडमा हामी गुडिरहेका छौँ। अब तल पुग्दाखेरि कस्तो खालको बाटो छ, के छ बाटो, हामी तलै गएर थाहा पाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी मेन रोडमा गुडिरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँको बाटोघाटो यस्तो रहेको छ है। यहाँनिर चाहिँ अब पानी कहाँबाट आयो भन्ने कुरा रहेको छ। यहाँबाट चाहिँ त्यहाँनिर ढुङ्गामा हानिएको रहेछ। यो रोशी खोलालाई हानेर पुरै यो तहस नहस बनाएको थियो भने अहिले यो खण्डमा चाहिँ कामहरू त्यस्तो चलेको देख्न त पाइएको छैन। त्यही पनि यो बाटोलाई पनि दुई लेनको बाटोमा रूपान्तर गरिँदैछ।
हुन त त्यहाँ जुन मन्दिर रहेको छ बुद्ध मन्दिर, त्यो बुद्ध मन्दिरको उतापट्टि चाहिँ अलिकता कामहरू गरिएको थियो केही समय अगाडि आउँदाखेरि। अहिले चाहिँ कस्तो छ के छ भन्ने कुरा त्यहीँ गएर थाहा हुन्छ। अहिले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ गाडीहरू जताततै गइरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँको अवस्था देख्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ यो ठाउँ। गाउँ हामी नयाँ ठाउँमा आइसकेका छौँ। अब नयाँ ठाउँ के छ कस्तो छ हामी देखाउनेछौँ। हामी नार्के बजारभन्दा अलिकता तलपट्टि आइसकेका छौँ। यो चाहिँ अर्कै गाउँ रहेछ। यो गाउँ चाहिँ के ठाउँ भन्ने कुरा रहेको छ। हामी अगाडिपट्टि बढ्दैछौँ। यो चाहिँ बुद्ध बजार भनेर चिनिँदो रहेछ। यो ठाउँलाई चाहिँ बुद्ध बजार भनिँदो रहेछ। हामी अहिले बुद्ध बजारमा हिँडिरहेका छौँ। अनि यो गाडीहरू देखिराख्नु छ, यो सबै यहाँनिर काम गरिरहेको गाडीहरू रहेका छन्। अझै हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टि बढ्ने क्रममा चाहिँ यस्तो खालको दृश्यहरू हामी देख्न सक्छौँ। यो जुन बाटो देखिराख्नु भएको छ निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको थियो, तर अहिले यस्तो अवस्थामा परिणत भइसकेको छ, जहाँनिर अहिले बाटो फराकिलो गर्ने कामहरू चलिरहेका छन् भने यहाँबाट फेरि हामी डाइभर्जनमा जानेछौँ। अर्थात् यहाँबाट यतापट्टि जानुपर्ने थियो रोड, त्यो रोड चाहिँ यता डाइभर्जनमा हालिएको छ। यतापट्टि चाहिँ निर्माण भइरहेका छन् रोडहरू, त्यही भएको कारणले गर्दा यतापट्टिबाट हामी डाइभर्जनमा छिर्नेछौँ। यो हेर्न सक्नुहुन्छ, यतापट्टिको एरिया पनि पुरै बगाएको छ। हामी अगाडिपट्टि बढ्दैछौँ। यहाँनिर यस्तो रहेछ। अब हामी बुद्ध बजारभन्दा तलपट्टि आइसकेका छौँ। तलपट्टिको एरियाहरूमा चाहिँ यस्तो किसिमको रहेको छ, यसरी कामहरू चलिरहेका छन्। यो हेर्न सक्नुहुन्छ, यतापट्टि पुरै बगाएको रहेछ। अहिले त्यहाँनिर माथि चाहिँ पुरै भित्ता छिसोल्ने कामहरू भइरहेका छन्। अनि यो एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ कि पुरै। हुन त यो रोशी खोला नै हो। रोशी खोलामा चाहिँ बिपी हाइवेको डाइभर्जन बनाइएको छ। अनि यता गाडीहरू हेर्न सक्नुहुन्छ, ओहोरदोहोर गरिराख्नु भएको छ। निकै नै धेरै मात्रामा गाडीहरू रहेका छन् गाउँघर जानको लागि। माथिल्लो एरियामा चाहिँ सबै यस्तो रहेछ क्या। अनि यो भागमा चाहिँ त्यहाँनिर पुरै डाँडै काटिएको छ। त्यो डाँडा काटेर जुन बिपी हाइवे रहेको छ त्यो बिपी हाइवेलाई चाहिँ सिधा बनाइएको रहेछ। यहाँनिर चाहिँ निकै नै ठुलो फोर्समा यहाँनिर चाहिँ पानीले यहाँनिर हान्दो रहेछ। अनि यता माथि हेर्न सक्नुहुन्छ, माथि यसरी बाटो निर्माण गरिँदैछ, पुरै भित्ताहरू छिछोलेर त्यहाँनिर काम गरिँदैछ। अब हामी रोशी खोला पार गर्दैछौँ। पार गरेर त्यहाँ अगाडिपट्टि चाहिँ एउटा झुलुङ्गे पुल रहेको छ। त्यो झुलुङ्गे पुल चाहिँ ऐतिहासिक झुलुङ्गे पुल रहेको छ। मर्मत सम्भार चाहिँ गर्नुपर्ने हो, किनभने यो पुल जुन रहेको छ यो पुल चाहिँ राणाकालीनमा बनाइएको पुल रहेको छ। निकै नै सुन्दर पुल रहेको छ फेरि। तर त्यहाँनिर चाहिँ अहिले मान्छेहरू हिँड्दैनन्, त्यहाँनिर बाटै छैन। बाटो नभइसकेपछि त कसरी हिँड्नु भन्ने कुरा रहेको छ। तर त्यसलाई चाहिँ मर्मत सम्भार गरेर युजमा ल्याउनु पर्ने हो, तर त्यो युजमा ल्याइएको छैन। यस्तो रहेको छ बिपी हाइवे। अब हामी यहाँबाट पार गर्दैछौँ। जुन मेन रोड रहेको छ, मेन रोड चाहिँ माथिबाट रहेको छ। त्यहाँनिर पुल देखिराख्नु भएको छ, त्यो पुल पनि निकै नै साँघुरो पुल रहेको छ। अनि यहाँनिर पनि हिमपाइप हालेर त्यहाँनिर चाहिँ बाटो बनाइदिएको अवस्था रहेको छ। यो दृश्यहरू हेर्न सक्नुहुन्छ। माथि गाडीहरू नहिँडिसकेपछि यहाँनिर चाहिँ पसलहरू तल झारिएको छ।
यो हेर्न सक्नुहुन्छ, यसरी पसलहरू तल झारिएको छ ताकि यहाँ बाटोमा हिँड्ने मान्छेहरूलाई अलिकता सेवा सुविधा गर्न सकियोस् भन्ने हिसाबले यहाँनिर चाहिँ माथिको पसलहरू तल झारिएको छ। माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ गाडी आउँदै गरेको अवस्था देख्न सक्नुहुन्छ। तर त्यहाँबाट चाहिँ बाटो त छ न छ, तर कतापट्टिबाट ओर्लिने भन्ने कुरो रहेको छ। यो एरिया हेर्न सक्नुहुन्छ, यो पुरै डाँडाहरू यसरी छिछोलिएको छ। यही नै रहेको छ मेन रोड बीपी हाइवेको। भोलिको दिनमा चाहिँ त्यही बाटो हुँदै गाडीहरू हिँड्नेछन्। अहिले हालको लागि चाहिँ माथि बाटो विस्तार गर्नुपर्ने कारणले गर्दा चाहिँ यहाँनिर डाइभर्जन बनाइएको छ बीपी हाइवेको। बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ, तर के छ भन्दाखेरि एकदम बढी मात्रामा धुलोहरू उडिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ हिँड्नलाई पनि निकै नै समस्या आइरहेको छ, किनभने यो जुन डाइभर्जनको रोड रहेको छ यो डाइभर्जनमा यसरी कामहरू गरिँदैछ। यहाँनिर एक्सभेटरै एक्सभेटर राखिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ मात्रै होइन कि लाइनै उतासम्म राखिएको छ, उता पनि रहेछ। अनि यो एरियामा चाहिँ माथिको पसलहरू सबै तलपट्टि सारिएको छ, किनभने माथि पसल राख्यो भने गाडी नै माथि नगएपछि व्यापार कहाँ लगेर गर्नु, त्यही भएको कारणले गर्दा यो सबै पसलहरू तलतिर सारिएको छ। यो बाटो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यसरी रिटर्निङ वालहरू उठाइँदैछ। यो पुरै यो तरिकाले काम गरिँदैछ। केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर जालीमा ढुङ्गाहरू हालेर यहाँनिर वालहरू उठाइँदै थियो, तर त्यो जाली गएको बर्खामा चाहिँ पुरै पानीले बगाइदिएको थियो भने अहिले हालको लागि चाहिँ यहाँनिर यसरी कामहरू गरिएको छ। पुरै ढलान गरेर यसरी उठाइँदैछ वालहरू। अनि जुन मेन बाटो रहेको छ, मेन बाटो चाहिँ त्यहाँ माथिबाट रहेको छ भने अहिले वाल उठाउनु पर्ने भएको कारणले गर्दाखेरि पुरै बाटोलाई डाइभर्जन गरेर तलपट्टिबाट लगिएको छ। अनि माथिका पसलहरू पनि तलपट्टि सरेका छन्। अनि यो हेर्न सक्नुहुन्छ, यहाँनिर डाइभर्जन निकालिएको छ। यही बाटो हुँदै जानु भने मेन रोड बीपी हाइवे रहेको छ भने अब हामी मेन हाइवेमा आइसकेका छौँ। हामी अहिले मङ्गलटारमा आइसकेका छौँ। यो चाहिँ मङ्गलटार एरिया रहेको छ। मङ्गलटार एरियामा चाहिँ भित्रपट्टिको एरियाहरूमा खासै त्यस्तो कामहरू भएका छैनन्। 1 किलोमिटर माथि चाहिँ नेपाल थोक रहेको छ। यो चाहिँ मङ्गलटार एरिया रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो बीपी मार्ग यसरी बनाइँदैछ। यो बजार एरिया रहेको छ। बजार एरियामा चाहिँ जस पहिलादेखि नै अलिकति ठुलो फराकिलो बाटो रहेको छ भने अझै यो बाटोलाई फराकिलो बनाउने हो कि भन्ने कुरा रहेको छ। सम्भवतः यो 3 लेनसम्म रूपान्तर गरेको अझै बेस हुन्थ्यो। अनि यहाँबाट फेरि यहाँबाट सुरु हुन्छ।
यहाँबाट सुरु हुन्छ। पलमवालहरू हेर्न सक्नुहुन्छ, यसरी पलमवालहरू दुई लेनको बाटोमा यसरी लगाइएका छन्। जुन पहिला इन्टरमिडिएट लेन थियो भने त्यसलाई चाहिँ बढाएर अहिले यसरी कामहरू गरिएका छन्। त्यसपछि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियामा चाहिँ यसरी कामहरू गरिएका छन्। यो पुरै वालहरू यसरी लाएर अगाडि बढाइएका छन्। हामी अहिले मङ्गल टारबाट देखाइरहेको छौँ। अब हामी मङ्गल टारभन्दा अलिकता अगाडिपट्टि जाँदैछौँ, नेपाल थोकतिर जाँदैछौँ। यो एरियामा चाहिँ यसरी जालीहरूमा ढुङ्गा हालेर यसरी कामहरू गरिएको छ, यो देख्न सक्नुहुन्छ। यो चाहिँ कालढुङ्गा रहेको छ। यो कालढुङ्गा एरियामा चाहिँ यो तरिकाले कामहरू अगाडि बढाइएको छ। यो गएको 2 वर्ष अगाडिको बर्खाले चाहिँ पुरै यहाँनिर टस नस बनाएको थियो। एरिया पुरै एउटा पार्क थियो, त्यो पार्कलाई चाहिँ खण्डर पारिदिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू अगाडि बढाइँदैछ। बाटो चाहिँ अहिले बिपी हाइवे निकै नै नाजुक अवस्थामा रहेको छ भने अहिले त्यसलाई मर्मत सम्भार गरिँदैछ, त्यहाँनिर एक्सपान्सन गरिँदैछ, अर्थात् बाटो फराकिलो गरिँदैछ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, जुन यो माथिल्लो घरहरू रहेका छन्, यो घरहरू पुरै गएको बर्खामा, गएको 2 वर्ष अगाडिको बर्खामा चाहिँ पुरै लगेको छ। घर आँगन केही पनि छैन। यो हेर्न सक्नुहुन्छ, एउटा ठिङ्रिङ्ग घर मात्र त्यहाँनिर उभिरहेको अवस्था देख्न सक्नुहुन्छ। अनि यहाँनिर यसरी काम गरिँदैछ। अहिले हामी कालढुङ्गातिर आइसकेका छौँ। यो एरिया चाहिँ कालढुङ्गा एरिया रहेको छ। अनि यहाँनिर चाहिँ पुल निर्माण गर्ने भनेर यहाँनिर चाहिँ सबै फाउन्डेसन निकालिएको थियो, तर गएको बर्खामा फेरि तहस नहस बनाएको छ। अनि यो देख्न सक्नुहुन्छ खरे खोला। अब हामी बिस्तारै माथिपट्टि जाँदैछौँ, माथिपट्टिबाट पनि देखाउनेछौँ केही भाग एरियाहरू के छ कस्तो छ भनेर। अनि यो बाटो हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ भ्याकुरे खोला रहेछ यो चाहिँ। जुन मैले अघि खरे खोला भनेको थिएँ, त्यो खरे खोला चाहिँ भ्याकुरे खोला रहेछ। अनि यहाँ माथिबाट हेर्नुपर्ने हुन्छ यो एरिया। यो एरिया चाहिँ यस्तो किसिमले बनाइँदैछ बिपी हाइवे। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा पुल निर्माण गर्नको लागि त्यहाँनिर अलरेडी ढलान गरेर पिलरहरू अर्थात् फाउन्डेसन उठाइँदै थियो भने गएको बर्खामा चाहिँ फेरि पुरै त्यहाँनिर चाहिँ टस नस बनाएको छ। अब फेरि त्यहाँनिर नयाँ पुल निर्माण गर्नुपर्ने हुन्छ। यो चाहिँ भ्याकुरे खोला रहेछ, भ्याकुर खोला। अहिले हामी तपाईँहरूलाई कालढुङ्गा भन्ने स्थानबाट देखाइरहेको छौँ भने जुन यो एरिया देखिराख्नु भएको छ, यो एरियालाई चाहिँ दम्फू पार्क एरिया पनि भनिन्छ। अनि बिपी हाइवे, बिपी मार्ग चाहिँ यो नै रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी कामहरू गरिँदैछ। त्यहाँनिर चाहिँ रिटेनिङ ठुल्ठुला खालका रिटेनिङ वालहरूमा ढलान गर्नको लागि त्यहाँनिर कार्यहरू गरिँदैछ। अहिले हालको लागि चाहिँ फाउन्डेसनमा पुरै ढलान भइसकेको छ भने त्यहाँनिर रडहरू उठाउन माथि रिटेनिङ वाल उठाउनको लागि त्यहाँनिर तयारी गरिँदैछ। अनि यतापट्टिको माथिको यो जुन घर देखिराख्नु भएको छ, यो घर चाहिँ पुरै रोशी खोलाले तहस नहस बनाएको थियो, अर्थात् तलपट्टिको जुन जति पनि आँगनहरू रहेका छन् त्यो आँगनहरू पुरै बगाएर लिएर गएको थियो भने त्यहाँ माथि अहिले मान्छेहरू कोही पनि बस्दैनन्, अर्थात् त्रास अहिले पनि रहेको छ, किनभने एकदम भग्न अवशेषमा त्यो घरहरू रहेका छन्। अनि यहाँ हेर्न सक्नुहुन्छ, अहिले बिपी मार्गको जुन डाइभर्जन रहेको छ त्यो डाइभर्जन मार्फत गाडीहरू ओहोरदोहोर गरिरहेका छन्। निकै नै धेरै रहेका छन्, हजारौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गरिरहेका छन्, किनभने एउटा हाइवे रहेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ यसरी गाडीहरू आउने जाने क्रम जारी रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, लाइनबद्ध भएर गाडीहरू आउने जाने क्रम जारी रहेको छ।
अनि यो एरिया चाहिँ डम्फु पार्क एरिया रहेछ। ठुलो एरिया थियो पहिला चाहिँ। यो एरियामा चाहिँ रोशी खोला बढेर आयो, सँगसँगै यो भ्याकुर खोला पनि बढेर आइसकेपछि दुईवटा एक आपसमा ठोक्किँदाखेरि चाहिँ यो डम्फु पार्क पुरै उडाएको थियो भने अहिले त्यो डम्फु पार्कको नामो निशाना केही पनि छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ पुरै खण्डर बनिसकेको छ, त्यहाँनिर एउटा नामो निशाना भन्ने केही पनि छैन। यहाँनिर डम्फु पार्क हुँदाखेरि चाहिँ मान्छेहरू घुम्नको लागि धेरै जसो मान्छेहरू यो ठाउँमा आउनुहुन्थ्यो, तर अहिले त खण्डर बनिसकेको छ। अनि डम्फु पार्क कहाँनिर हो भनेर पनि मान्छेले हतपति अब चिन्दैनन्। अहिले चाहिँ हामी कालढुङ्गाबाट तपाईँलाई देखाइरहेको छौँ, जुन भ्याकुर खोला रहेको छ त्यो एरियाबाट तपाईँलाई देखाइरहेको छौँ। अझै हामी तलपट्टि जानेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छन् च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई चाहिँ अन्तिम समय हेरिदिनु होला। हामी बिस्तारै नेपाल थोकतिर जाँदैछौँ। नेपाल थोकतिरको अवस्था के छ, कस्तो छ, त्यहाँको पनि हामी दृश्यहरू अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ नछुटाइकन हेरिदिनु होला। अब हामी यहाँबाट लाग्दैछौँ, अब नेपाल थोकतिर जाँदैछौँ। जुन यो बिपी हाइवे रहेको छ, बिपी हाइवेको अवस्था बारेमा हामी देखाउँदै देखाउँदै गइरहेको छौँ। 400 बेसी अघि नै हामीले क्रस गरिसकेका थियौँ भने अब बिस्तारै बिस्तारै हामी नेपाल थोकतिर लाग्दैछौँ। नेपाल थोक के कस्तो छ, त्यहाँको अवस्था के छ, कतिको मात्रामा बनिसकेको छ, हामी त्यसको अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी कालढुङ्गाबाट हिँडिरहेको छौँ। यहाँनिर हेर्न सकिन्छ यसरी यो बाटो निर्माण गरिँदैछ। तपाईँहरू यस्तो खालको जताततै वालहरू उठाइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। यो बाटो यदि हिँड्दै हुनुहुन्छ भने यहाँनिर काम चलिरहेको छ। यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ। मेन रोड चाहिँ यतापट्टिबाट रहेको छ। अहिले यतापट्टिको एरियामा चाहिँ कामहरू चलिरहेको कारणले गर्दा यतापट्टि बाटो ब्लक गरिएको छ अनि डाइभर्जन यहाँ खोलाबाट निकालिएको छ। यो हेर्न सक्नुहुन्छ। यसरी खोलै खोला हामी उता तलपट्टि निस्किनेछौँ। उतापट्टिको एरियामा चाहिँ त्यहाँनिर हेर्न सकिन्छ पुरै रिटर्निङ वालहरू उठाउने कामहरू चलिरहेका छन्। कोलम वालहरू पनि उठाइएका छन्, त्यहाँनिर रिटर्निङ वालहरू पनि उठाइँदैछ ढलान गरेर, अनि रडहरू त्यहाँनिर निकालिएका छन्। पुरै फर्माहरू पनि ठोकिएका छन्। अहिले हामी डाइभर्जन बाटो हुँदै गइरहेको छौँ अगाडिपट्टि। र चाहिँ हामी नेपाल थोकसम्म पुग्ने भनेर हामी भनेका छौँ। नेपाल थोकसम्मको यात्रा हामी तपाईँहरूलाई गराउनेछौँ। यहाँको दृश्यहरू चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। पुरै धुलै धुलो उडिरहेको छ, किनभने यो पुरै खोलाको बाटो रहेको छ। खोलाको बाटोमा धुलो अवश्य पनि उडि नै हाल्छ। यतापट्टि हेर्न सक्नुहुन्छ यो तरिकाले कामहरू गरिएको छ भने यतापट्टि चाहिँ गाडीहरू हिँडिरहेका छन्। अनि यो एरियामा हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ यसरी कामहरू गरिँदैछ। यहाँनिर पनि जुन पुरानो बाटो रहेको छ त्यो पुरानो बाटोलाई अलिकति बढाएर तलपट्टिबाट उठाइँदैछ। अनि सँगसँगै भोलिका दिनहरूमा चाहिँ यो पुरै पहाड रहेको छ, त्यो पहाडको छेउछेउमा पुरै छिछिलिनेछ भिट्टाहरू। यो तरिकाले कामहरू अगाडि बढाइएका छन्। अनि यो डाइभर्जन रोड हेर्न सक्नुहुन्छ, पुरै धुलै धुलो उठिरहेको छ। यो एरियामा गाई गाउँ बस्तु के अरे गाई गाउँ बस्तीहरू रहेका छन्। यहाँनिर जुन मेन हाइवे गएको छ, मेन हाइवे चाहिँ उतापट्टि रहेको छ। त्यतापट्टिको भागमा चाहिँ अहिले कामहरू चलिरहेका छन्। त्यहाँनिर ठाउँ ठाउँमा चाहिँ चार पाँचवटा डोजरहरू एक ठाउँमा राखिएका छन्। अब हेर्न सक्नुहुन्छ कति धुलो उडिरहेको छ यो एरियामा।
यो एरियामा चाहिँ कामहरू चलिरहेका छन्। यो धुलोले गर्दाखेरि हामीले राम्रोसँग तपाईँलाई यहाँको एरियाको दृश्यहरू देखाउन सकिरहेका छैनौँ। त्यसपछि यतापट्टिको रोड हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो चाहिँ मेन हाइवे रहेको छ। अब नेपालथोक पुग्नलाई जम्मा 6 किलोमिटर बाँकी रहेको छ। अलिकता बेसी हावा लगाइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ माइकमा तपाईँहरूलाई समस्या आउन सक्छ। त्यहाँनिर सैया सैया साउन्ड सुन्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। सकभर माइकमा त्यस्तो समस्या नआओस् भनिरहेको छु, कोसिस गरिरहेको छु। यो एरिया पनि यहाँ रोशी खोलाले पुरै यहाँको बाटो बगाएको थियो। एरियाको यहाँबाट बाटो बगाउँदै बगाउँदै ऊ त्यहाँ तलसम्म पुरै बाटो लिएर गएको छ। यताको एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो बाटो यस्तो किसिमको रहेको छ। पहिला चाहिँ यो बाटो निकै नै राम्रो थियो। जब यो 2080 को जुन 2081 को बाढी आयो, 80-81 को, त्यो बाढीले गर्दाखेरि चाहिँ यो पुरै तहस नहस बनाएको छ यो बाटो। यो दृश्यहरू हेर्न सक्नुहुन्छ। बाटो चाहिँ निकै नै सुन्दर रहेको छ है। फेरि बाटो चाहिँ A1 छ, तर यसलाई अझै बढाउनु पर्ने रहेको छ, किनभने यो बाटो चाहिँ इन्टरमिडिएट लेन रहेको छ, दुई लेन पनि छैन यो बाटो। अहिले यो बाटोलाई चाहिँ दुई लेनमा रूपान्तर गरिँदैछ। यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया यस्तो रहेको छ, BP highway. यो बाटो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। बेसी नै हावा लगाइरहेको छ। बेसी नै हावा लागेको कारणले गर्दाखेरि चाहिँ माइकमा स्यासो आइरहेको होला। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। अहिले हामी नेपालथोकतिर जाँदैछौँ अनि यहाँनिर हेर्न सक्नुहुन्छ पुल, मम्ती खोला भन्ने क्षेत्रमा हामी आइसकेका छौँ। यो मम्ती खोलामा चाहिँ यसरी नयाँ पुल निर्माण गरिँदैछ। यो चाहिँ मम्ती खोला क्षेत्र रहेको छ भने अहिले डाइभर्जन चाहिँ तलपट्टि बनाइएको छ। यो चाहिँ पुल हेर्न सक्नुहुन्छ। यस्तै यस्तै खालका खोलाहरूमा चाहिँ यसरी पुल निर्माण गरिँदाखेरि सुरक्षित रोड रहन्छ। जो यतिको ठुलो पुल चाहिँ चाहिन्छ यस्तो खरे खोलाहरूमा, किनभने भन्न सकिँदैन कतिखेर के हुन्छ भनेर। तर बाटोको धुलो चाहिँ हेर्दाखेरि चाहिँ दिगदार लाग्ने खालको बाटो रहेको छ। मान्छेहरूलाई बाध्यता छ यही बाटो हुँदै आफ्नो जिल्लाहरूमा जानको लागि। यहाँनिर हेर्न सकिन्छ, यताको बाटो पुरै बगाएको छ क्या, तलपट्टिको बाटो पुरै बाटोको जुन भाग थियो त्यो भाग नै छैन यहाँदेखि। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम गरिँदैछ। अब यो चाहिँ बाटो निकाल्नको लागि हो अथवा के को लागि हो भन्ने कुरा रहेको छ। त्यो तरिकाले रोशी खोलामा चाहिँ छेउछेउमा रिटेनिङ वालहरू उठाउने काम भइरहेको छ।
अन्त मेन बाटो नै रहेछ, उता माथिपट्टि रहेको छ मेन बाटो चाहिँ, उताबाट आउँछ भने अहिले यहाँको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। निकै नै धुलो उडिरहेको छ। हामी लगातार तपाईँहरूलाई तलपट्टि लिएर जाँदैछौँ। हामीलाई यो धुलोको कुनै मतलब छैन, बस तपाईँहरूलाई यहाँको दृश्यहरू अनि सँगसँगै जुन यो बिपी हाइवे रहेको छ, यो बिपी हाइवेको अवस्था के छ, कस्तो छ, त्यसको अपडेटहरू हामी दिन पायो भने पुग्छ भन्ने किसिमले हामी तलपट्टि लाग्दैछौँ। त्यसपछि यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। यतापट्टिको एरिया चाहिँ के आँप भन्ने ठाउँ रहेको छ। अहिले त्यतापट्टि बाटो ब्लक गरिएको छ भने बाटो जति सबै तलपट्टि झारिएको छ। हामी हेर्न सक्छौँ यहाँको बाटो कस्तो किसिमको रहेको छ, कुन तरिकाले गाडीहरू गइरहेका छन्, तपाईँहरूलाई हामी यसरी देखाउन सक्छौँ। पुरै लाइनबद्ध भएर गाडीहरू यसरी गइरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ यति धुलो उडिरहेको छ, यति धुलो उडिरहेको छ कि यहाँनिर फलफुलका स्टलहरू बनाइएका छन्, जुन माथि पहिला हुने गर्थ्यो भने त्यो अहिले तल सरेर आएका छन्। यस्तो रहेको छ बाटो, बिपी हाइवेको डाइभर्जन रोड। पहिले चाहिँ माथि फलफुलहरू खानेकुराहरू बेच्न राखिन्थ्यो भने अहिले चाहिँ यहाँ तलपट्टि सारिएको रहेछ। यहाँ माथि चाहिँ पुल निर्माण हुँदैछ, तर गाडीहरूलाई चाहिँ सबै तलपट्टिबाट पठाइएको छ। यस्तो बाटो रहेको छ, निकै नै धुलो उड्ने, हिलो हुने बाटो रहेको छ। पानी पर्दै भने त यो बाटो हिँड्नै सकिँदैन। अनि मैले अघि पनि भने माथिको ठाउँमा चाहिँ एरियामा यस्तै फलफुल बजारहरू राखिएको थियो, अहिले त्यो फलफुल बजार सबै तलपट्टि सरेका छन्। किनभने अब माथिबाट गाडीहरू नहिँड्ने भइसकेपछि त्यो बेच्नको लागि भए पनि तलपट्टि सार्नुपर्ने हुन्छ। त्यही अनुरूप यहाँनिर चाहिँ यसरी पसलहरू तल सारिएका छन्। अनि उतापट्टिको जुन बाटो रहेको छ त्यो बाटो चाहिँ अहिले खाली गरिएको छ। त्यहाँ मर्मत सम्भार लगायतका त्यहाँनिर एक्सपान्सन कामहरू भइरहेका छन्। जुन मेन रोड रहेको छ, मेन रोड चाहिँ ऊ त्यहाँ पर देखिरहेको छ। अहिले त्यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। त्यही भएको कारणले गर्दा यो गाडीहरूलाई चाहिँ डाइभर्जन मार्फत त्यहाँनिर पठाइएको छ। त्यहाँनिर पुरै रिटेनिङ वालहरू उठाउनको लागि त्यहाँनिर रडहरू हालिएका छन्। यो एरियामा हेर्न सक्नुहुन्छ त्यसरी। अनि त्यहाँनिर जुन बाटो आउँछ त्यो बाटो चाहिँ पुरै छेकिएको छ टिनद्वारा, त्यहाँ जस्ता लगाइएको छ रोडमा। यहाँनिर हेर्न सकिन्छ यस्तो किसिमको रहेको छ। अझ यो बाटो चाहिँ बढाउने काम भइरहेको छ। हामी भने यसरी गइरहेका छौँ डाइभर्जन मार्फत। यहाँनिर यसरी छेकिएको छ। अनि त्यसपछि यो हेर्न सक्नुहुन्छ यो एरिया। अहिले हामी सिन्धुलीको नेपाल थोकमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ नेपाल थोकको एरिया चाहिँ यस्तो रहेको छ।
यो चाहिँ सुनकोशी गाउँपालिका रहेको छ। यो सुनकोशी गाउँपालिकामा पनि अहिले बाटो एक्सपान्सन कामहरू भइरहेका छन्। यहाँनिर दायाँ बायाँ भन्दा नि यतापट्टिको एरियामा हेर्न सक्नुहुन्छ पुरै कोलम वालहरू अनि जालीहरू लाएर वालहरू उठाउने कामहरू चलिरहेका छन्। अनि ठाउँ ठाउँमा त्यहाँनिर ठाउँ ठाउँमा चाहिँ भित्ता पनि छिलिएका छन्। यो चाहिँ सुनकोशी गाउँपालिका रहेको छ। अनि यो नेपालथोक एरिया भनेको त्यहाँ तलपट्टि चाहिँ जुन पेट्रोल पम्प थियो त्यो पेट्रोल पम्प पुरै बगाएको थियो भने अहिले पुनः त्यहाँनिर चाहिँ भग्न अवशेष मात्र बाँकी रहेका छन्। यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँनिर यो एरियामा चाहिँ यहाँनिर चाहिँ एउटा पेट्रोल पम्प थियो, त्यो पेट्रोल पम्प चाहिँ सर्लक्कै बगाएको थियो, जुन यो भग्न अवशेष मात्र पाउन सक्नुहुन्छ तपाईँहरू। अनि यताको एरिया हेर्न सक्नुहुन्छ, पारिपट्टि चाहिँ बिल्डिङहरू गाउँ बस्तीहरू थिए भने त्यहाँ अझै पनि बाँकी रहेका छन्। अनि यो चाहिँ नेपालथोक बजार रहेको छ। यो चाहिँ नेपालथोक बजार रहेको छ। हामी तपाईँलाई नेपालथोक बजारमा आएर देखाइरहेका छौँ। अहिले हामी सुनकोशी गाउँपालिका वडा नम्बर 1 नेपालथोक भन्ने क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ सिन्धुली जिल्ला रहेको छ। अनि यो चाहिँ नेपालथोक बजार रहेको छ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो क्षेत्रमा चाहिँ निकै नै ठुलो बाढी भीषणले गर्दाखेरि चाहिँ पुरै तहस नहस गरेको थियो यो क्षेत्र पनि। पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि चाहिँ त्यहाँनिर बिल्डिङहरू रहेका छन्। त्यहाँ बिल्डिङहरू पनि पुरै पानी छिरेको थियो, त्यही पनि मान्छेहरू चाहिँ त्यहाँनिर अहिले पनि बसिरहेका छन्। अनि हामी तल डल्ले बेसीबाट नेपालथोकसम्म यात्रा गरायौँ। तपाईँलाई भिडियो के कस्तो लाग्यो यसो कमेन्ट मार्फत भनिदिनु होला। अनि सँगसँगै हामी तपाईँलाई आजको दिनमा चाहिँ यहाँको जुन बिपी हाइवे रहेको छ त्यो बिपी हाइवेमा के कस्तो बाटो रहेको छ, के कतिको त्यहाँनिर निर्माण सम्बन्धी कामहरू भएका छन्, कतिको मात्रामा प्रगति भएको छ, त्यो सम्पूर्ण हामी दृश्यहरू देखायौँ। के कस्तो लाग्छ कमेन्ट मार्फत भनिदिनु होला। अनि सँगै लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। अब हामी आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छौँ। आगामी दिनमा फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।